दर्शकवृन्द, साँच्चै उहाँको जीवनको भेग यतिखेर म पनि तपाईँहरूमाझ माग्न चाहन्छु। उहाँको बाँकी जीवन बिना तपाईँहरूको माया र साथ अधुरो भएर जानेछ। उहाँको जति पनि भएका जायदाद सम्पत्तिहरू बेचेर सक्नुभयो उपचारको लागि, अब बाँकी उपचारको लागि एक पैसा छैन, आउने बाटो छैन।
अब मेरो बाँकी जीवन चाहिँ तपाईहरुकै हातमा छ। तपाईहरुले नै सहयोग गरिदिनु भयो भने सायद बाँच्छु होला, नत्र भने त बाँच्दिनँ होला। मलाई एकदम धेरै चिन्ता लाग्छ, मसँग केही छैन, भएको कुराहरू पनि सबै सिद्धियो। अब मलाई रुमको भाडा तिर्ने र मेडिसिन खाने पैसाहरूले पनि एकदम गाह्रो बनाउँछ। सोचिरहन्छु भोलि कसले देला, पर्सि कसले देला, त्यस्तो भन्दै बसिरहनु परेको छ हैन। अब तपाईहरुकै आशा छ, छटपटीले निन्द्राहरू लाग्दैन। अब मेडिसिनको पैसा एकदम धेरै जाने भयो हैन। हामीले सुईहरू लगाइरहनु पर्छ, अब ब्लडहरू बढाउनु पर्छ। अब किडनी नचलेको कारणले त्यो ब्लडहरू बढ्दैन, इन्जेक्सनहरू लगाइरहनु पर्छ। एकदम महँगो छ, सबै सिद्धिसक्यो, अब केही पनि छैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ फेरि पनि म श्याम राईको र म विभिन्न ठाउँमा गएर विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग भेट्ने र कुराकानी गर्ने गर्दछु। यही क्रममा यतिखेर हामीसँग हुनुहुन्छ दुवै मृगौला फेल भएर काठमाडौँको बायोधा हस्पिटलमा उपचाररत घर पथरी शनिश्चरे 3 मोरङकी टीका राना मगर विगत 2074 पौषदेखि निरन्तर अहिलेसम्म हेमोडायलिसिस गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, शेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
स्वागत छ तपाईँलाई यस राम्रो नराम्रो कुरा च्यानलमा।
धन्यवाद तपाई लगायत यो सम्पूर्ण टिमलाई।
र तपाईँ दुईटा मृगौला फेल भएर एउटा पीडित अवस्थामा हुनुहुन्छ। विगतमा भनौँ अथवा सुरुका दिनहरूमा तपाईँलाई यो लक्षण के कसरी भएको थियो र कसरी थाहा पाउनुभयो?
म चाहिँ त्यति बेर चाहिँ बाहिर थिएँ हैन, बहराइनमा काम गर्थेँ, सेक्युरिटी गार्ड। अनि त्यति बेर मेरो खुट्टाहरू एकदमै सुन्निन्थ्यो अनि घाँटीमा पनि एकदम हान्थ्यो। अनि त्यतिखेर प्रेसर हाई रहेछ, चेकअप गराउन जाँदाखेरि एकदम खुट्टा सुन्निन्थ्यो। अनि डक्टरले चाहिँ भन्नुहुन्थ्यो यो स्ट्यान्डिङ ड्युटी गरेर भन्नुहुन्थ्यो हैन। अनि मलाई बमिटहरू पनि आउने गर्थ्यो, खाना खानु मन लाग्दैन थियो, निन्द्राहरू लाग्दैन थियो, त्यसको लक्षण चाहिँ। अनि मैले नेपाल आएर चेकअप गराएँ, उता पनि चेकअप गराएँ हैन, किडनी सानो छ भन्थ्यो पहिला चाहिँ। अनि उता पनि चेक गरेर अनि फेरि यता पनि आएर विराटनगरमा चेक गराउँदा पनि त्यस्तै भन्यो। अनि मैले त्यसरी थाहा पाएँ।
र एक्कासी तपाईँको किडनी नै फेल भएको भनेर रिपोर्ट भनौँ कहाँबाट लिनुभयो थाहा पाउनुभयो?
त्यो रिपोर्ट चाहिँ मैले विराटनगरबाट फेरि मैले पत्याइनँ हैन। अनि म हट्टकट्टै थिएँ, काम गर्नु पनि सक्थेँ। अनि काठमाडौँ आएँ। अनि काठमाडौँ आएर यो म्याक्स पोलिक्लिनिकमा चाहिँ मैले चेकअप गराएँ। त्यहाँ चेकअप गराउँदाखेरि पनि फेल भएकै चाहिँ भनेको थिएन, सानो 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 छ भनेको थियो। अनि त्यस्तै गरेर मैले अब दबाईहरू खाँदै थिएँ, औषधिहरू खाँदै थिएँ। अनि 74 सालको पुसमा चाहिँ म एकदमै साह्रो बिरामी भएँ हैन, बमिट पनि जाने, पखाला पनि जाने, धेरै बिरामी भएँ। अनि त्यतिखेर काठमाडौँको यो विराटनगरको नोबेल हस्पिटलमा गएँ। नोबेल हस्पिटलमा जाँदाखेरि चाहिँ डक्टरले भन्नुभयो 95% किडनी गइसकेको छ भन्नुभयो, पिसाबहरू आउँदैन थियो। अनि फेरि त्यहाँबाट यहाँ काठमाडौँ रिफर गरिदिनु भयो।
तपाईँ ठुलो ठुलो सपना देखेर विदेश कमाउन जानुभएको थियो, काम पनि गरिरहनु भएको थियो, एक्कासी बिराम भएर फर्किनुभयो। ती विदेशका सपना त चकनाचुर भए नै भए, तर नेपाल आएर चेकअप गर्दाखेरि तपाईँको दुइटै किडनीले काम गर्न छोडेको छ, यानि कि फेल भएको छ भनेर जुन किसिमको खबर रिपोर्ट आउँदा तपाईँलाई कस्तो भएको थियो त?
म त्यतिखेर चाहिँ अब नबाँच्ने रहेछु, म कसरी बाँच्नु भन्ने जस्तो लाग्यो हैन। छाँगाबाट खसे जस्तो भयो। अब सधैँ काम गरी खाने मान्छे, अब अर्कालाई हात फैलाएर मागेर खान मन लाग्दैन थियो, काम गरेर खान मन लाग्थ्यो। अनि मेरो सबै सपनाहरू चकनाचुर भयो, फेरि जान नसक्ने भएँ।
कति रोएँ कति रोएँ, अब होइन उपचार पनि गरेँ। अनि त्यो डायलिसिस गर्दा गर्दा पनि मैले आयुर्वेदिकहरू पनि धेरै खाएँ, 3-4 थरीको आयुर्वेदिक खाएँ, तर भएन। डक्टरले भन्नुभयो ट्रान्सप्लान्टै गर्नुपर्छ भन्यो होइन। अब पिसाब आएको भए त हुन्थ्यो होला, पिसाबहरू आउँदैन थियो, पिसाबहरू बन्द भयो। अनि अहिले चाहिँ अब ट्रान्सप्लान्टको पछि लागिराखेको छु।
तपाईँ एउटा आर्थिक नाजुक भएकै कारण विदेश पनि जानुभयो र विदेशमा धेर थोर के कति कमाउनु भयो, त्यसले कसरी थामे त तपाईँको यो उपचार अहिलेसम्म, अनि के कसरी गरिरहनु भएको छ त?
पहिला पहिला चाहिँ होइन धेरै स्यालेरी थिएन, अलिकति थियो, त्यही नेपालको 20-25 हजार हुन्थ्यो। अनि त्यसमा पनि अब छोरा पढाउने जिम्मेवारी आफैमा थियो। अनि छोरा बोर्डिङ पढ्दै थियो होइन। अनि अलिअलि मैले जे होस् अलिकति घडेरी किनेको थिएँ, त्यो पनि बेचेँ। अनि आमाहरूको पनि बेच्नु पर्यो अलिकति। अनि अहिले चाहिँ अलिअलि आमाहरूले सहयोग गरिराख्नु भएको छ। पहिला त पैसा अलिअलि थियो, अहिले त पैसाहरू पनि छैन, सबै सिद्धियो।
तपाईँको दुःख अति नै दुःखदायी छ। तपाईँलाई उमेर हुँदा माया गर्ने र साथ दिनेहरू पनि अझ टाढा टाढा भइरहेका छन्, किनभने तपाईँको यो बिमारलाई देखेर तपाईँको एकदमै नाजुक अवस्था छ, पैसा सकिरहेको छ, एक त बिस्तारै बिस्तारै तपाईँको शरीर पनि एकदमै अब बिग्रिँदै गइरहेको छ र यो अवस्थामा तपाईँको पैसाहरू पनि भन्नुभयो जग्गा बेचेर सकिसक्यो भनेर। अब तपाईँको ती किडनी ट्रान्सप्लान्ट गर्नको लागि खर्चको जो हो के कसरी गरिरहनु भएको छ त?
खर्चको जो चाहिँ अब होइन मसँग छैन। डक्टरले भन्नुभएको छ दिने मान्छे भयो भने 10 देखि 15 लाख लाग्छ भनेर, तर मसँग पैसा छैन। त्यही भएर म मिडिया मार्फत नै सहयोग माग्न चाहन्छु।
र तपाईँको किडनी दिने केही कोही निस्किएका छन्, खोज्नु भएको छन् या छैनन्?
मेरो आफ्नै भाइले दिने भनेको छ, जेठा भाइले दिने भनेको छ। चेकअपहरू हुँदैछ, तर पैसाहरू नभएर रोकिरहेको छ।
भनेपछि तपाईँलाई अहिले जरुरत पैसा के कति भएमा तपाईँको किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ त?
अब डक्टरले भन्नुभएको छ 10 देखि 15 लाख भयो भने पुग्छ भन्नुभएको छ। अनि ट्रान्सप्लान्ट पछि पनि त्यो जोडिनेको लागि एकदम महँगो महँगो औषधि खानु पर्दो रहेछ। अनि 10 देखि 15 सम्ममा पुग्छ भन्नुभएको छ।
केही खर्च जो गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन, पहिला थियो, सबै सिद्धियो। अहिले त मसँग रुमको भाडाहरू तिर्ने पनि पैसाहरू छैन।
र तपाईँको यो अवस्थालाई देखेर बुझेर अहिलेसम्म तपाईँलाई कसैले कतैबाट सहयोगहरू दिनुभएको छ कि छैन?
सहयोग आएको थियो, यो आशिष थसिखेल चर्चबाट 25,000 रुपियाँ दिनुभएको थियो। अनि यो के अरे सफेद चरणबाट 9,500 दिनुभएको थियो। अनि कहिलेकाहीँ साथीहरूले, मेरो साथीहरू कतारमा छ, अनि कतारमा इजरायलमा उहाँहरूले पनि 10,000 15,000 सहयोग गरिरहनु भएको छ।
र तपाईँलाई सहयोग गर्नुहुने ती हाम्रो सहयोगीज्यूहरूलाई तपाईँ यतिखेर के भनिदिनुहुन्छ त यस हाम्रो च्यानल मार्फत?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म बाँच्न चाहन्छु, तपाईँहरूले मलाई फेरि पनि यो भिडियो हेरेर सहयोग गरिदिनु होला, सहयोगको अपेक्षा गर्दछु। म बाँचेर केही गर्न चाहन्छु, मसँग पैसाहरू छैन, तपाईँहरूकै आशा गर्दछु। बाँचेर मलाई केही गर्नु छ, तपाईँहरूले सहयोग गर्नु भएन भने त सायद म बाँच्दिनँ होला। मसँग पैसा छैन, मेरो जे जति भएको सिद्धियो।
र तपाईँको एउटा कमाउनु भएको सम्पत्ति पैसा पनि सकियो र जोड्नु भएको जग्गा पनि बेचेर सक्यो भन्नुभयो र यतिखेर तपाईँलाई सहयोगीज्यूहरूले एक दुई पैसा सहयोग गर्नुभएको कारणबाट नै तपाईँले आजसम्म उपचार गर्दै बाँचिरहनु भएको छ र आउने दिनहरूमा साँच्चै तपाईँलाई सहयोग जुटेन भन्दा तपाईँको अब बाँच्ने आशा, बाँच्ने आधार देखिरहेका छैनौँ हामी पनि। तपाईँलाई पिर लाग्दो होला, भोलि उज्यालो हुन्छ, के गरौँ, कहाँबाट पैसा ल्याउँ भनेर, यस्तै आदि इत्यादि कुराहरूमा तपाईँ कस्तो सोच्नुहुन्छ राति सुत्ने बेलामा?
मलाई एकदम धेरै चिन्ता लाग्छ, मसँग केही छैन, भएको कुराहरू पनि सबै सिद्धियो। अब मलाई रुमको भाडा तिर्ने र मेडिसिन खाने पैसाहरूले पनि एकदम गाह्रो बनाउँछ। सोचिरहन्छु भोलि कसले देला, पर्सि कसले देला, त्यस्तो भन्दै बसिरहनु परेको छ होइन। अब तपाईँहरूकै आशा छ।
तपाईँलाई साँच्चै नै साथ सहयोग जुटेन भने त तपाईँको अरू आउने बाटो पक्कै पनि छैन होला होइन?
मेरो रहने बाटो छैन, भोलि के हुन्छ थाहा छैन। धेरै जस्तो अब राति राति नै गाह्रो हुन्छ होइन। अब भोलि के हुन्छ थाहा छैन।
त्यसै पनि किडनी फेल भएपछि मान्छेलाई निन्द्रा लाग्दैन भन्छन्, तपाईँ त झन् आफ्नो ती खर्चको अभावले गर्दा छटपटिएर पीडा भएर झन् रातभरि छटपटीमै रातहरू बित्दो होला होइन?
मलाई चाहिँ त्यस्तै भइरहेको छ, छटपटीले निन्द्राहरू लाग्दैन। अब मेडिसिनको पैसा एकदम धेरै जाने भयो होइन, हामीले सुईहरू लगाइरहनु पर्छ, ब्लडहरू बढाउनु पर्छ। अब किडनी नचलेको कारणले त्यो ब्लडहरू बढ्दैन, इन्जेक्सनहरू लगाइरहनु पर्छ, एकदम महँगो छ, सबै सिद्धिसक्यो, अब केही पनि छैन।
र तपाईँको पैसा भए त चाँडै उपचार किडनी ट्रान्सप्लान्ट भइहाल्थ्यो, तर पैसाले त रोकिरहेको छ। आज भोलि भन्दा भन्दै तपाईँको जिउ झन् सुक्दै सुक्दै गइरहेको छ। त्यसैले छिटोभन्दा छिटो खर्चको आवश्यकता परेको छ। त्यसैले अब अरू उपाय केही छैन, सिर्फ सिवाय ती सहयोगीज्यूहरूको हात र साथ बिना तपाईँको जीवन अधुरो अधुरो मात्रै नभएर अपुरो भएर गइरहेको छ। अन्त्यमा तपाईँले ती हाम्रो महान मनका धनी सहयोगीज्यूहरूलाई के भन्नुहुन्छ त?
म सबैजनालाई यो भिडियो हेरेर मलाई चिन्नुहुने नचिन्नुहुने देश विदेशमा रहने दाजुभाइहरूलाई भन्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु, तपाईँहरूको सहयोगको आशा गर्दछु। मसँग पैसा छैन, तपाईँहरू सबैजनाले जति जति हुन्छ जति जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनु होला।
हजुर दर्शकवृन्द, यतिखेर हाम्रो टीका राना मगरको अवस्थालाई देखेर म स्तब्ध भएको छु। ममा कुनै बोल्ने शब्द नै छैन। म तपाईँहरूलाई कसरी यी कुराहरू बताउँ? पक्कै पनि तपाईँले बुझ्नुहुनेछ उहाँको दुःखलाई, उहाँको खाँचो अभावलाई, उहाँको जति पनि यो अवस्थामा पुग्दा जति पनि उहाँको भागो सम्पत्तिहरू सकिसक्नुभयो, अबको बाँकी जीवन उहाँको तपाईँ हाम्रै हातमा मात्रै छ। किनभने उहाँको आउने बाटो आयस्रोत केही पनि छैन। भएका जायजेथा सबै बेचेर सकिसक्नु भएको छ र उहाँलाई माया गर्ने, साथ दिने साथीभाइ भनौँ, आफ्नो इष्टमित्र र आफन्तजन पनि सबै आज टाढिएका छन्। उहाँले एक किसिमले काठमाडौँमा एक्लो जीवन व्यतीत गरिरहनु भएको छ, उपचार गर्दै बसिरहनु भएको छ। त्यसैले यतिखेर यहीँबाट म तपाईँहरूमाझ विनम्र अनुरोध गर्दछु उहाँको जीवनको लागि तपाईँहरूले फेरि पनि माया र साथ दिनुभएको खण्डमा पूर्ण उहाँको नयाँ जीवनको साथमा म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यहीँ बिदा माग्दछु। हस्त, धन्यवाद।